उपराष्ट्रपति विद्यादेवी भण्डारी जस्तै योग्य बन्न काङ्ग्रेस नेत्रीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। डोल्पामा भ्रष्टाचार निवारण ऐन विपरीत पद लुकाउँदै निमित्त प्रशासकीय अधिकृत। गृहमन्त्री रवि लामिछानेको अर्को उपलब्धि, जीबी राईले नेपाल ल्याउने विषयमा छलफल भइरहेको गृहमन्त्री लामिछानेको भनाई। जीबी राई मलेसियामा भएको लोकेसन पत्ता लागेको खुलासा। काङ्ग्रेस सांसद विकले सोधिन्, देशको सूचना चुहाउने व्यक्ति को हो? नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, रासोपाको शब्दकोशमा नैतिकता छ कि छैन? जे मन लाग्यो त्यही बोल्ने। जीबी राईको लोकेसन पत्ता लागिसकेको गृहमन्त्री लामिछानेको ठोकुवा, को को जाँदैछन् त अब जीबीलाई पक्राउ गर्न? केपी ओलीले राजनीति भर्खरै मबाट सिक्दैछन्, दुर्गा प्रसाईको व्यङ्ग्य। प्रचण्ड र केपी ओलीसँग भन्दा भ्रष्टाचार गरेको सम्पत्ति मसँग, आफ्नो सम्पत्ति सह संसद सचिवालयका कर्मचारीका मागबारे अर्थमन्त्री छलफल। जीबी राईलाई पक्राउ गर्न गृहमन्त्री सहित प्रहरीहरू मलेसियातर्फ प्रस्थान गर्ने तयारी। ओलीका अभिव्यक्तिमा सत्ता गठबन्धनमै शङ्का, सत्ता गठबन्धन फेरि पुरानो गठबन्धन बिउताउने तयारीमा प्रचण्ड। र प्रचण्ड पुरानै गठबन्धन बिउताउने सोचमा, प्रचण्ड पुरानै गठबन्धन बिउताउने सोचमा भएपछि केपी शर्मा ओलीले बढाए काङ्ग्रेससँग नजिकता। प्रतिनिधि सभा बैठक प्रधानमन्त्री प्रचण्डले आज संसदमा प्रश्नको जवाब दिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूसँग भएका सम्पत्तिहरूमा कुनै विवाद नरहेको बताएका छन्। बुधबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूसँग रहेको सबै सम्पत्तिमा सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्लिन चिट दिएको बताएका हुन्। उनले आफूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गरेर कमाएको भन्दा बढी सम्पत्ति रहेको बताएका छन्। गृहमन्त्री भन्दा धनी हुँ, उहाँको भन्दा धेरै सम्पत्ति छ। उहाँहरूले जति भ्रष्टाचार गरेर जोड्नुहुन्छ नि, केपी ओली प्रचण्डले जति जोडेका छन् नि त्योभन्दा बढी सम्पत्ति मसँग छ। मेरो सम्पत्तिमा ओलीले मलाई क्लिन चिट दिएको छ, सम्पत्ति शुद्धिकरणले पनि र अख्तियारले पनि क्लिन चिट दिएको छ। लोकमान सिंह कार्की हुँदा मैले सफाई पाएको हो, मलाई केहीको समस्या छैन। साथै अनुमति लिएर राखिएको हतियार नियन्त्रणमा लिएको भन्दै उनले आपत्ति जनाए। राजाले वर्षमा 50 करोड कर तिरेको भन्दै उनले आफूलाई चलाउन सजिलो नरहेको बताए। उनले मेरो हतियार लगेर यता र उता हल्लाउँदैछ, हल्लाउ मलाई चाहिँदैन, अरूलाई चलाए जस्तो होइन, दुर्गा प्रसाईलाई चलाउन गृहमन्त्रीको जति अधिकार छ त्योभन्दा बढी अधिकार मेरो छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई, तपाईलाई म ठग जस्तो लाग्छ, उनले आक्रोश हुँदै भनेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्रीसँग विगतमा दुई देशबीच भएका सन्धि र सम्झौताको प्रभावकारी कार्यान्वयनबारे छलफल भएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन गएका प्रधानमन्त्री दाहालले त्यस क्रममा भारतीय राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री र अन्य क्षेत्रका व्यक्तिहरूसँग भएका छलफलबारे बताएका हुन्। प्रतिनिधि सभाको आज बिहिबारको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनीको भ्रमणको विषयमा जानकारी गराएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणका क्रममा मोदीसँग विभिन्न विषयमा छलफल भएको बताए। मोदीसँगको भेटघाटमा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सन्धि सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै दुई पक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्छ, संयन्त्रहरूको बैठक सुरु गर्ने, पञ्चेश्वर बहुद्देशीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा पनि गम्भीर छलफल भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको पनि दाहालले स्वीकार गरेका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपित जितेन्द्र बाबु जीवी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको बताए। मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको उनको भनाइ छ। फरक प्रसङ्गमा गृहमन्त्री लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा कुनै समस्या नआएको भन्ने कुरामा कुनै पनि सत्यता नभएको बताए। हामीले सुरुवातदेखि नै राम्रो काम गर्न सकिएन भने सत्तामा टाँसिएर बस्नु हुँदैन भन्दै आएका छौँ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग जवाफ माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सांकेतिक प्रदर्शन क्रममा कबाडी व्यवसायमाथि भएको प्रहारबारे सरकारको जवाफ माग गरेका हुन्। उनले सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको उल्लेख गरेका छन्। उनले प्रहरीको लाठीचार्जका कारण मंगलबार बानेश्वरमा आन्दोलनका क्रममा 50 जना घाइते भएको र एक दर्जनभन्दा बढी गम्भीर घाइते भएको बताए। शाहले भने, सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक हो, लोकतान्त्रिक हक हो, तर हिजो कबाड व्यवसायीहरू सांकेतिक जुलुसमा थिए। सांकेतिक आन्दोलनमाथि प्रहरीले निर्मम प्रहार गरेको छ। 50 जना जति घाइते छन्, एक दर्जनभन्दा बढी गम्भीर घाइते छन्। म गृहमन्त्रीको भनाइ चाहन्छु, सांकेतिक जुलुसमा किन लाठी चार्ज गर्नुभयो? प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कबाडी व्यवसायमाथि सरकारले दमन गरेको बताए। उनले मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रङ्गभेदको आन्दोलन सुरु हुने खतरा देखिएको चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा थप दुईजनालाई पक्राउ गरेको छ। भक्तपुर जिल्ला घर भएका अन्दाजी 32 वर्षीय मनोज श्रेष्ठ र रूपक भण्डारीलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक हवेन्द्र बोगटीले जानकारी दिए। उनले भने, 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा हाम्रो टोलीले नेपाल भारत सीमा क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। उक्त विषयमा थप अनुसन्धान भइराखेको छ। उक्त सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका क्रममा 20 जना पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले बजेटको मूल्य मान्यतामा नै त्रुटि भएको बताए। मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको छ। उनले प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा हस्तक्षेप गरेर मन्त्रालयको बजेट पुनर्लेखन नगरी बेठिक ढङ्गले वितरण गर्ने काममा संलग्न भएको निष्कर्षमा काङ्ग्रेस पुग्ने दावी गरेका छन्। उनले यो शक्ति र सत्ताको दुरुपयोग भएको पनि बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारको सहसचिव स्तरले नेतृत्व गर्ने नेपाल धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा प्रधानमन्त्रीदेखि ठूला दलका सभापतिसम्मको स्वार्थको लडाईँले यसको सम्पूर्ण प्रक्रिया अनौलमा परेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै स्वार्थ टक्राएपछि धितोपत्र बोर्ड नियुक्ति सम्बन्धी सबै प्रक्रिया अनौलमा परेको हो। बोर्ड अध्यक्ष नियुक्तिमा शीर्ष राजनीतिक नेतृत्व नै चलखेलमा लागेपछि त्यसको प्रत्यक्ष प्रभाव सर्टलिस्टमा परेका उम्मेद्वारको अन्तर्वार्तामा परेको हो। उच्च राजनीतिक स्रोतका अनुसार एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बोर्ड अध्यक्षका प्रतिस्पर्धी मध्ये सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति दिलाउन चाहन्छन्। त्यो नभएर मुक्ति श्रेष्ठलाई भए पनि अध्यक्ष बनाउने उनीहरूको चाहना भएको स्रोतले बताएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा मिनबहादुर श्रेष्ठ नेतृत्वको सिफारिस समितिमा गएर आवेदकहरूले आइतबार नै अन्तर्वार्ता दिइसकेका छन्। प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री वर्षमान पुनका उम्मेद्वार भने चिरञ्जीवी चापागाई रहेको विश्वस्त स्रोतले बताएको छ। त्यसो नभई हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत CEO रहेका कृष्णबहादुर कार्कीलाई अध्यक्ष बनाउने उनीहरूको मनसाय छ। तर एमाले अध्यक्ष ओलीले सन्तोष नारायण श्रेष्ठलाई कुनै पनि हालतमा अध्यक्ष बनाउनुपर्छ भनेर दबाब दिएपछि प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुनले त्यसप्रति मुखले समर्थन जनाए पनि व्यवहारमा भने तीनजना उम्मेद्वारलाई अन्तर्वार्तामै सहभागी नहुन उक्साएको स्रोतको भनाइ छ। त्यही भएर माओवादी निकट भनेर चिनिएका चापागाई, कार्की र धितोपत्र बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी सिफारिस समितिले अन्तर्वार्तामा दोस्रो पटक बोलाउँदा पनि नगएको स्रोतले जानकारी दिएको हो।
अन्तर्वार्तामा नजाने तीनजना मध्ये कार्की र अधिकारी अहिले पनि सरकारी कर्मचारी हुन्। अर्थ मन्त्रालयले बोलाएको अन्तर्वार्ता नै अनभिज्ञ गर्ने हिम्मत उनीहरूले कसरी गरे? उच्च राजनीतिक स्रोतले भन्यो, प्रधानमन्त्री र अर्थमन्त्रीले काँध नथापी उनीहरूले यो हिम्मत गर्न सक्दैनन्। बुधबार दोस्रो पटक बोलाएको अन्तर्वार्तामा पनि उनी तीनजना अनुपस्थित भएपछि सिफारिस समितिले अब कसरी अगाडि बढ्ने भनेर महाधिवक्ताको राय माग्ने निर्णय गरेको छ। तर धितोपत्र सम्बन्धी ऐनमा सिफारिस समितिले कम्तीमा तीनजनाको नाम अध्यक्ष नियुक्तिका लागि मन्त्री परिषदमा पेश गर्नुपर्ने व्यवस्था छ।